महिनामा चीनको ऐतिहासिक सैन्य परेडमा सहभागी हुन रेल मार्फत प्योङयाङबाट बेइजिङ प्रस्थान गरेका छन्। यस यात्रा मार्फत उनले चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति पुटिनसँग भेट गर्नेछन्। यो परेड दोस्रो विश्वयुद्धको अन्त्यको 80औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको हो। यस अवसरमा किम जोङ सी जिनपिङ र पुटिन तियानमेन स्क्वायरमा एकसाथ उभिनेछन्। किम जोङको यो यात्रा उत्तर कोरियाको कूटनीतिक रणनीतिको महत्त्वपूर्ण हिस्सा हो। विशेष गरी यो यात्रा चीन र रुससँगको सम्बन्धलाई थप सुदृढ गर्ने उद्देश्यले गरिएको हो। विश्लेषकका अनुसार यो भ्रमणले उत्तर कोरियालाई अन्तर्राष्ट्रिय मञ्चमा थप प्रभावशाली बनाउने अपेक्षा गरिएको छ। उनको विशेष रेल अत्याधिक सुसज्जित र सुरक्षित छ। यसले रेलमा बुलेट प्रुफ संरचना, शौचालय, बैठक कक्ष र अन्य अत्याधिक सुविधाहरू रहेका छन्। यो रेल उत्तर कोरियाली नेताहरूको परम्परागत यात्रा साधन हो। यस भ्रमणले किम जोङलाई चीन र रुससँगको कूटनीतिक सम्बन्धलाई थप प्रगाढ बनाउन र आफ्नो परमाणु कार्यक्रमको वैधता सुनिश्चित गर्न अवसर प्रदान गरेको छ। विश्लेषकहरूका अनुसार यो यात्रा उत्तर कोरियाको अन्तर्राष्ट्रिय कूटनीतिक रणनीतिको महत्त्वपूर्ण हिस्सा हो। यस भ्रमणको क्रममा किम जोङ उनले उत्तर कोरियाली मिसाइल अनुसन्धान केन्द्रहरूको निरीक्षण पनि गरेका छन्, जसले देशको सैन्य क्षमतामा थप बल पुर्याउने संकेत गर्दछ। यस ऐतिहासिक भ्रमणले किम जोङलाई अन्तर्राष्ट्रिय कूटनीतिक मञ्चमा थप प्रभावशाली बनाएको छ।